नमस्कार, महिला खबरको विशेष छलफलमा तपाईँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु। हामी महिलाका मुद्दालाई मूल प्रवाहीकरण गर्ने अभियान अन्तर्गत अगाडि बढिरहेका छौँ। यही विषयमा, यही हाम्रो अभियान अन्तर्गत आज हामी विशेष छलफलमा छौँ। विशेष गरी अहिले प्रतिनिधि सभामा 60% भन्दा बढी महिला सभापतिहरू भएको छ। मिनी सांसदको रूपमा चिनिने प्रतिनिधि सभाको संसदीय समितिहरूमा आज हामी तिनै मिनी सांसदका नेताहरू, विशेष गरी हाम्रा माननीयज्यूहरू, समितिका सभापतिज्यूहरूसँग छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ शशि श्रेष्ठ हुनुहुन्छ, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्छ। स्वागत छ तपाईँलाई महिला खबरमा।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ पूर्ण कुमारी सुवेदी, उहाँ कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति हुनुहुन्छ। त्यसै गरी हामीसँग जयपुरी घरती हुनुहुन्छ, शिक्षा तथा स्वास्थ्य समितिको सभापति, तपाईँलाई पनि स्वागत छ। निरुदेवी पाल हुनुहुन्छ, महिला तथा सामाजिक समितिको सभापति हुनुहुन्छ। तपाईँहरू सम्पूर्णमा स्वागत छ। विशेष गरी हामीले आज सबैजना सभापतिज्यू महिलाहरूलाई बोलाउन खोजेका थियौँ, सबैको सम्भव भएन। यद्यपि हामीले आउनुभएका उहाँहरूसँग उहाँहरूको कार्ययोजना के छ, हामी यति बेला महिलाहरूका चाहिँ धेरै समस्याको बिचमा गुज्रिरहेका छौँ, महिलाहरू असुरक्षित भइरहेका छन्। यो अवस्थामा महिलाहरूका विकास सुरक्षाका कुराहरूमा तपाईँहरूको कार्ययोजना के छ हामी छलफल गर्दैछौँ। म सुरुमा शशि श्रेष्ठमा जान चाहन्छु। तपाईँलाई सुरुमा चाहिँ महिला खबर र सिङ्गो सञ्चारिका समूहको तर्फबाट धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र विषयमै जाउँ। अहिले सामान्यतया हामीले हेर्दा प्रहरीको तथ्याङ्कमा हेर्दा आर्थिक वर्ष 74-75 आइसक्दा अहिले हामी दैनिक 4 जना महिला बालिका बलात्कृत भएको अवस्था छ। योभन्दा अघिल्लो आर्थिक वर्षमा दैनिक 3 जनामा थियो, जुन चाहिँ प्रहरीको तथ्याङ्कले देखाएको छ। तपाईँ घरेलु हिंसाको तथ्याङ्क हेर्नुहुन्छ भने महिलाहरू यो आर्थिक वर्षसम्म आइपुग्दा 74-75सम्म आइपुग्दा दैनिक 35 जना महिला चाहिँ घरेलु हिंसामा पर्नुहुन्छ। अघिल्लो वर्ष 32को हाराहारीमा थियो दैनिक। अब यो अवस्थामा तपाईँले विशेष गरी राज्य व्यवस्था तथा सुशासन समितिमा आउँदा तपाईँले सुरक्षाका कुरासँग सम्बन्धित राज्यका निकाय हेर्नुहुन्छ होइन, गृहका कार्यक्रमहरू कस्ता छ त्यसमा हेर्नुहुन्छ। यो अवस्थामा अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
धन्यवाद। सबभन्दा पहिला सञ्चारिका समूह र महिला खबरलाई पनि यो जुन किसिमबाट हामीलाई तपाईँहरूले सम्झेर हामीप्रति भरोसा गरेर यो कार्यक्रम आयोजना गर्नुभएको छ। स्थान सानो भनेर भन्नुभयो, स्थान सानो र ठुलोको कुरा हुन्न। ठुला ठुला शीश महलमा पनि यदि मन सानो हुन्छ भने त्यसको कुनै अर्थ रहँदैन। सबभन्दा ठुलो कुरा त मन ठुलो हो। तपाईँहरूको ठुलो मनले हामीलाई जुन किसिमको स्वागत र सम्मान गर्नुभयो त्यसको लागि सबैको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। जहाँसम्म यो समितिको कुरा छ, तपाईँले भन्नुभयो समिति सबै आफैमा महत्त्वपूर्ण छ, तर राज्य व्यवस्था तथा सुशासन समिति अत्यन्तै संवेदनशील र चुनौतीपूर्ण छ। यो क्षेत्र भनेको समिति आफैमा तपाईँले मिनी संसद भन्नुभयो, अवश्य पनि हो। यो सार्वभौम संसदको महत्त्वपूर्ण अङ्ग हो समिति भनेको। यसरी बुझ्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म राज्य व्यवस्था तथा सुशासन समितिको कुरा छ, यसमा प्रधानमन्त्री, मन्त्री परिषद, रक्षा मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अख्तियार, लोकसेवा, निर्वाचन आयोग, शान्ति प्रक्रिया जस्ता महत्त्वपूर्ण क्षेत्र छन्। र यसमा पनि अहिलेको सन्दर्भमा जुन तपाईँले कार्ययोजनाको कुरा गर्नुभयो, शान्ति सुव्यवस्थासँग र महिलाहरूको जीवन रक्षासँगको कुरा हो। यसको लागि सुरुमै एउटा स्मरण गराउन आवश्यक होला भन्ने लाग्यो। जुन हिसाबबाट 8 महिनाकी बालिकादेखि लिएर 70 वर्षसम्मको वृद्धहरूमाथि एउटा अमानवीय, मानवता विरोधी जघन्य अपराध भन्छु म, यी जघन्य अपराधका घटनाहरू भए। त्यो घटनाबाट कसैले पनि उन्मुक्ति पाउनु हुँदैन, चाहे त्यो जोसुकै किन नहोस्, जहाँसुकैको जोसुकै भए पनि उसले उन्मुक्ति पाउनु हुँदैन भन्ने लाग्यो र सुरुमै गृह मन्त्रालय र मन्त्रालयसँग सम्बद्ध निकायहरूलाई बोलाएर अहिलेको अवस्थाको बारेमा र उहाँहरूले गर्नुपर्ने कार्यको बारेमा निर्देशन दिने कार्य भइसकेको छ र आगामी कार्ययोजनाको हकमा आजै नै गृह मन्त्रालयलाई बोलाउँदैछु। गृह मन्त्रालय र गृह मन्त्रालय मातहतका निकायलाई आजै बोलाउँदैछु र उहाँहरूले अहिले गरिराख्नु भएको कार्य नजिकिँदै गएको चाडपर्वको बेलामा हुन सक्ने आपराधिक घटनाहरूको बारेमा उहाँहरूलाई सचेत गराउने र जिम्मेवारी बोध हुन त उहाँहरूले कार्ययोजना पेश गरिसक्नु भएको छ। हिजै मात्र पनि मैले सञ्चार माध्यमहरूमा सुनेको थिएँ, आजै पनि सुनेको थिएँ, त्यो गरिसक्नु भएको छ र पनि अझै धेरै राज्य व्यवस्था तथा सुशासन समितिको यो जिम्मेवारी हो भन्ने एउटा जिम्मेवारी बोधका साथ चाहिँ उहाँहरूलाई बोलाएर आजै गर्दैछु र सँगसँगै रक्षा मन्त्रालय र सबै मन्त्रालयहरूलाई बोलाएर उहाँहरूले गरिराख्नु भएको काम र अब शान्ति सुव्यवस्था भनेको सुशासन भन्ने कुरा चाहिँ भाषणमा होइन, जनताले आफ्नो जीवनमा अनुभूति गर्ने हिसाबबाट गर्नुपर्दछ भन्ने मेरो मान्यता हो है।
तपाईँ महिलाहरू अझ धेरै अहिले सभापति भइराख्दाखेरि महिलाहरूले अपेक्षा बढिराखेका छन्, एउटा लैङ्गिकताको हिसाबले र आफ्ना समस्या पनि बुझ्ने हिसाबले, त्यो हिसाबमा पनि तपाईँको कार्ययोजना।
म एकदमै एकदमै त्यही भन्दैछु। म सबैभन्दा पहिलो कुरा त देश र जनतालाई सर्वोपरि ठानेर धुरीमा राखेर काम गर्नु पर्दछ भन्ने हो। देश रहे हामी रहन्छौँ, हामी रहे सबै रहन्छ भन्ने मान्यता हो। त्यो हिसाबबाट गर्नुपर्ने कार्यमा कुनै पनि कसर बाँकी राख्ने छैन। यसको लागि तपाईँहरू सबैको साथ चाहिन्छ। जहाँसम्म महिलाहरूले बढी अपेक्षा गरेको स्वाभाविक हो। अब महिलाको कुरा महिलाले बुझ्छ भने जस्तै खुकुरीको चोट चाहिँ अचानोलाई थाहा हुन्छ भन्ने हिसाबबाट त्यो बढी विश्वास बढी अपेक्षा गर्नु स्वाभाविक हो। त्यस कुरामा मैले आफूले लागि पुगेसम्म कुनै पनि कसर बाँकी नराखिकन जानेछु र यही क्रममा अहिले अब नागरिकताकै सवाल भयो लगायतको अहिले शान्ति सुशासन, महिला माथि भएका हत्या, हिंसा, बलात्कार जस्ता जघन्य मानवता विरोधी घटनाहरूको सम्बन्धमा पनि बोलाएर कुराकानी, सरोकारवालाहरूलाई बोलाएर कुराकानी गर्ने भन्ने छु। र कुराकानी कुराकानीमा सीमित नभए, कुराकानीदेखि कुराकानीसम्म होइन, यो परिणाम ल्याउने किसिमबाट के गर्न सकिन्छ भन्ने हिसाबले पनि कार्ययोजना बनाउनको लागि केही त मैले बनाइसकेको छु। त्यसमा फेरि तपाईँहरूलाई पनि मैले सम्झने छु। तपाईँहरूले किन मसिनोसँग हेर्नु भएको हुन्छ र त्यसमा कहाँनिर के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने हिसाबबाट अगाडि बढ्नेछु। यसको लागि निश्चिन्त रहन म यो महिला खबरको माध्यमबाट सम्पूर्ण महिला मात्र होइन, सम्पूर्ण देशवासीहरूलाई नै मैले हार्दिक आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद। यसै गरी पूर्णकुमारी सुवेदी कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति हुनुहुन्छ। अहिले हामीले हेर्दा वन संरक्षणका कुराहरूदेखि लिएर प्राकृतिक स्रोतमा चाहिँ महिलाहरू त्यसको संरक्षण गर्ने पहुँच चाहिँ स्रोतमा पहुँच चाहिँ उहाँहरूले नपाउने भन्ने कुराहरू पनि छ। त्यसै गरी अब यो प्राकृतिक स्रोत अनि कृषिबाट बिस्तारै युवा पुस्ता पलायन भइराखेका छन्। अझ त्यसलाई जीविकोपार्जनको लागि गाउँ गाउँमा हेर्ने हो भने महिलाहरूले धानेको कृषि छ। यसलाई चाहिँ महिलाहरूलाई अझ बढी संलग्नता र यो कृषि र स्रोत पहुँच जुन चाहिँ प्राकृतिक साधन स्रोतको पहुँच छ नि, त्यसमा कसरी पुर्याउने गरी तपाईँले काम गर्दै हुनुहुन्छ?
हामी समितिले भर्खरै यो समिति अन्तर्गत चारवटा मन्त्रालयहरू छन्, जसमा पहिलो दिन ऊर्जा र सिँचाइ मन्त्रालयसँग हामीले त्यहाँको अवस्थाको बारेमा जानकारी लियौँ र त्यहाँका हाइड्रो सम्बन्धी र सिँचाइ सम्बन्धी लगायतका विषयहरूको जानकारी लियौँ।
हजुर हजुर हजुर
त्यहाँ मन्त्रालयमा पनि धेरै सुधारहरू गर्नुपर्ने, धेरै अध्ययन अनुगमनहरू गर्नुपर्ने स्थिति देखियो र हामीले त्यो खालको योजनाहरू पनि बनाएका छौँ।
हजुर
र वन वातावरण अब असाध्यै यो मान्छेको जनजीवनसँग जोडिएको विषय छ।
हजुर
वन रह्यो भने हामी पनि स्वच्छ, प्राकृतिक वातावरण स्वच्छ रहन्छ र वातावरण राम्रो भयो भने हामी पनि अलिक स्वस्थ रहन्छौँ।
हजुर
त्यसकारण वन र वातावरण असाध्यै अन्तर सम्बन्धित विषय छ। त्यसको लागि अब वन संरक्षण गर्ने, अब समुदायहरूले वन संरक्षण गर्नेदेखि लिएर जनताले पनि यो बुझिसके कि अब वन रह्यो भने मात्रै हामी केही हाम्रो स्वस्थ रहन सक्छ, हाम्रो समाज रहन सक्छ, हामी चाहिँ त्यो खालका हाम्रा दैनिक जनजीवनका विषयहरू चाहिँ हामीले संरक्षण र उपभोग गर्न पाउँछौँ भन्ने चेतना भइसकेको हुनाले यो खालको परिवेश हामीले देख्यौँ र वन मन्त्रालयसँग पनि त्यहाँको संरचना, त्यहाँको संस्थागत, त्यहाँको योजना, त्यहाँका आयोगहरू को विषयमा हामीले जानकारी लियौँ।
हजुर।
र हामीले हिजो मात्रै कृषि मन्त्रालयसँग हाम्रो चाहिँ अब मिटिङ समितिले त्यहाँको ब्रिफिङ लियो। र असाध्यै आमै सिरिङ्ग हुने खालका विषयहरू जस्तै अब तपाईँले भन्नुभयो महिलाहरूको चाहिँ लगानी छ, श्रम छ, महिलाहरूले संरक्षण गरेका छन् तर महिलाहरूको पहुँच छैन, होइन?
हजुर। छैन। हजुर।
ज्यालाविहीन काममा 24 घन्टा 18 घन्टा महिलाहरू खट्छन्, चाहे त्यो किसानमा होस्, चाहे त्यो अन्य पशु सेवामा होस्, चाहे त्यो अन्य क्षेत्रमा होस्, शिक्षा स्वास्थ्य सबै क्षेत्रमा महिलाहरू त्यसरी जोडिएका हुन्छन्। तर महिलाहरूको अधिकारका विषयमा हामीले हिजोदेखि पनि उठाउँदै आयौँ, श्रमको मूल्यको बारेमा हामीले उठाउँदै आयौँ, होइन? त्यसमा राजनीति पनि जोडिन्छ, त्यसमा अर्थ पनि जोडिन्छ, त्यसमा सामाजिक न्यायको सिद्धान्त पनि जोडिन्छ, त्यसरी भन्दै आयौँ। र यी अवस्था देखिराखेका छौँ, भइराखेको छ र यसलाई चाहिँ हामीले कसरी परिवर्तन गर्ने, परिवर्तन भन्ने चिज एकैचोटि पनि हुँदो रहेछ, परिवर्तन भन्ने चिज आफै हुन्छ भनेर पनि हुँदो रहेछ। यसमा सचेतक पक्षको भूमिकाले परिवर्तनलाई कसरी चाहिँ परिणाममा ल्याउने भन्ने चाहिँ एउटा योजनामा भर पर्ने, कार्यक्रममा भर पर्ने हुँदो रहेछ। र नीतिमा पहिलो कुरो त नीति र कानुनमा भर पर्छ।
हजुर।
त्यसो हुँदाखेरि हिजोको मन्त्रीको चाहिँ कृषि सम्बन्धी चाहिँ विषय सुन्दाखेरि असाध्यै चाहिँ के हो त यो असाध्यै एउटा जोखिम पनि, एउटा चुनौती पनि त्यो खालको अवस्थालाई सङ्केत गर्यो।
हजुर। हजुर।
त्यसो हुँदाखेरि अब हामीले अहिले साँच्चै भन्ने हो भने युवाहरूलाई कसरी कृषि क्षेत्रमा आकर्षण गर्ने, उनीहरूलाई कसरी प्रभावकारी ढङ्गले उनीहरूलाई त्यहाँ व्यवस्थापन गर्ने भन्ने विषयमा नै ज्यादै ठुलो चुनौतीको विषय उठेको छ। र हामीले कृषि सम्बन्धी उत्पादनलाई नै बढाउने भू उपयोगको नीतिमा सम्पूर्ण चाहिँ नागरिकहरू, चाहे त्यो महिला चाहे पुरुष किन नहोस्, सबै सहभागी हुने, महिलाले सक्ने महिलाले गर्छ।
हजुर।
अब अहिलेसम्म त महिलाले धान्या छ, युवाहरू पनि बाहिर छ। केही मान्छेहरू जस्तै अब यो पश्चिमको त अब यसो खेती लाउने बेला आउँछन्, अनि त्यसपछि कालापहाड अब इन्डियातिर खेती हुन्छ। त्यसो हुँदा घर धान्ने, बच्चा हेर्ने सारा चिज महिलाहरूकै छ।
हो, यो अवस्थामा तपाईँको समिति, तपाईँ एकजना महिला पनि हुनुभयो, समितिको सभापति पनि भयो र तपाईँको कार्यक्षेत्र पनि भयो, देखिने गरी काम गर्ने चुनौती त छ नि तपाईँलाई, त्यो योजना के छ तपाईँको?
छ छ छ छ देखिने गरी काम गर्ने चुनौती छ र अहिले जुन भइराखेको छ यसलाई हामी ब्रेक गर्ने तरिकाले योजनाहरू, नीतिहरू, विधेयकहरू कृषि मन्त्रालयले पनि ल्याउँदैछ, मस्यौदा तयार पारिराखेको छ।
हजुर।
अहिले भर्खरै त जे नीति, जे विधेयक, जे कानुन बनाएको छ त्यसैलाई कार्यान्वयन गर्ने हो, कडाइपूर्वक कार्यान्वयन गरेर जाने हो। र जोबाट कार्यान्वयन हुँदैन, जसलाई हामीले समस्या परिराखेको छ, नीति र कानुन विधेयकमा चाहिँ नआएको अवस्थामा हामीलाई जे गाँठो परिराखेको छ, जे समस्या छ, अहिले त कृषिमा निर्वाहमुखी जीविकोपार्जनको समस्या छ, चक्लाबन्दी छैन, औद्योगिक खेती कृषि प्रणाली छैन। त्यसकारण यहाँ अब प्रतिस्पर्धा कहाँ छ त भनेदेखि सब हर चिजमा सब्सिडी भनौँ न, अब अनुदान दिएर चाहिँ उत्पादन भएका कृषि वस्तुहरूको सँग हामीले प्रतिस्पर्धा गर्नु छ। हाम्रो सिँचाइ पनि छैन, हाम्रो जनशक्ति पनि छैन, होइन? सरकारले चाहिँ त्यो अनुदान पनि दिन सक्दैन। यस्तो स्थितिमा यी अब सिँचाइ, अनुदान दिने, जनशक्ति, यो सबैलाई हामीले एकैचोटि सम्बोधन गरेर लैजाने बारेमा हामीले सोचिरहेका छौँ र त्यही विषयमा हामीले कार्ययोजना अगाडि बढाउन खोजेका छौँ। र अर्को कुरो अहिले फेरि हाम्रो समितिले के निर्देशन गर्यो त हिजोको बैठकले भनेदेखि अब जसरी चाडबाडहरू आइराखेको छ, दसैँ तिहारहरू, छठहरू लगायतका चाडबाडहरू आइराखेको छ, यसमा जनताले अब साँच्चै भन्ने हो भने हामी महिला हौँ, हामी महिलाले तरकारी उत्पादन गर्छौँ, तर हाम्रै भान्सामा विष पाकेको हुन्छ क्या। अन्त त्यसको इन्डियाको भन्दा त कम छ अरे हाम्रो नेपालमा तरकारीमा विषादी इन्डियाको भन्दा कम छ अरे, तर पनि हाम्रो भान्सामा विष पाकेको छ। त्यसो हुँदाखेरि यसलाई हामीले कसरी नियन्त्रण गर्न सक्छौँ भन्ने विषयमा पनि हामीले सोचेका छौँ। र खाद्य वस्तुहरू सरल, सहज र गुणस्तरीय शुद्ध चाहिँ हिसाबले जनताले पाउन पर्यो।
सबैले पाउन पर्यो भन्ने चाहिँ समितिले विनिर्देशन गरेको छ। त्यसकारण हाम्रा योजना भर्खरै सुरुवातमा छौँ हामी, भएका नीति योजना कार्यक्रमलाई कार्यान्वयन गर्छौँ र नभएका नपुग चाहिँ नीति योजना कार्यक्रमहरूलाई फेरि हामी ल्याएर हामी अगाडि बढ्छौँ।
हुन्छ, हस्, धन्यवाद। जयपुरी घरतीज्यू, तपाईँ अहिले शिक्षा तथा स्वास्थ्य समितिको सभापति हुनुहुन्छ। तथ्याङ्कमा हेऱ्यौँ भने बालिका अथवा किशोरी भएपछि विद्यालय छोड्ने दर धेरै छ। तपाईँ शिक्षाको कुरामा विद्यालय छोड्ने र उनीहरूको चाहिँ बिस्तारै बालविवाह हुने, त्यसपछि स्वास्थ्य समस्या जोडिने अवस्था छ। शिक्षासँग जोडिएका स्वास्थ्य समस्या टन्नै छन्, धेरै छन्। महिलाहरूको प्रजनन स्वास्थ्य अवस्थाका कुराहरू हेर्ने हो भने सुत्केरी हुनै नसकेर मृत्यु हुने अवस्था पनि हामीले देखेका छौँ। अब तपाईँको समितिले देखिने गरी यी समस्यालाई सम्बोधन गर्ने गरी अर्को पटक हेर्दाखेरि चाहिँ जयपुरी घरती सभापति भएर आउनु भएपछि यो चाहिँ सुधार भयो है भन्ने गरी लैजाने गरी के गर्दै हुनुहुन्छ?
धन्यवाद। अब सबैभन्दा पहिला सञ्चारिका समूहले अब यो कार्यक्रम लियो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। हामी अहिले मलाई लाग्छ इतिहासमा पहिलोपटक 7 जना महिलाहरू यो समितिको सभापति भएको छ।
हजुर।
र म यहाँ के आग्रह गर्न चाहन्छु भने हामी महिला भएको कारणले मात्रै होइन, हामी पार्टीको लिडर भएको कारणले पनि यो सभापतिको जिम्मेवारी लिएका छौँ। यसको लागि अब विशेष गरी तपाईँहरूले जो जनताको पक्षमा, राष्ट्रको पक्षमा, महिलाहरूको पक्षमा काम होस् भन्ने उद्देश्यले हामीलाई स्वागत गर्नुभएको छ, बधाई दिनुभएको छ, त्यसको पक्षमा हामी गिर्जापूर्वक काम गर्छौँ। दोस्रो कुरा तपाईँले जो प्रश्न सोध्नु भएको छ, शिक्षा स्वास्थ्य भनेको एकदम प्रत्यक्ष जनताको जीवनसँग जोडिएको कुरा हो।
हजुर।
मान्छेलाई बाँच्नको लागि पहिलो अब स्वास्थ्य ठिक हुनुपर्छ। शिक्षा नभइकन स्वास्थ्य ठिक हुँदैन भन्ने कुरा पनि छ। अहिले मेरो यो अन्तर्गत 3टा मन्त्रालय परेको छ। एउटा युवा तथा खेलकुद मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, शिक्षा विज्ञान प्रविधि मन्त्रालय, यो 3टा परेको छ। मलाई लाग्छ अब यो अहिले तपाईँले अघि थोरै अलिकति विषयमा उजागर गर्नुभएको थियो।
हजुर।
अहिले हामी तिनटै मन्त्रालयको ब्रिफिङ सकेर यसलाई आगामी दिनमा यसको रणनीति, कार्यनीति र कार्ययोजनाहरू बनाएर जाने पक्षमा मेरो समितिले यो योजना बनाएको छ।
हजुर।
त्यसैले दोस्रो तपाईँले जो सोध्नुभयो महिलाहरूको पक्षमा, अब यो महिलाहरू विशेष गरी अब स्कुल छोड्ने अनि अब सुत्केरी हुँदा दुःख पाउने यस्तो खालको तमाम समस्याहरू नेपाली महिलाहरूको छ। यसको चाहिँ शिक्षाको कमी हो। अहिले यसको के भएको छ भने सरकारले अस्ति पनि विधेयक ल्याइसक्यो, अनिवार्य शिक्षा र निःशुल्क र अनिवार्य शिक्षाको रूपमा यो मौलिक अधिकारको रूपमा त्यो विधेयक पास गरिसकेका छन्। त्यस कारणले गर्दाखेरि अब कुनै पनि महिलाहरू, कुनै पनि नेपाली जनताका छोराछोरीहरू शिक्षाबाट वञ्चित नहुने र शिक्षा अनिवार्य लिनुपर्ने भन्ने हामीले मौलिक अधिकारमा यही समितिले पास गरिसकेका छ। र स्वास्थ्यको विषयमा पनि मातृ यो सुरक्षित मातृत्वको विषयमा पनि मौलिक अधिकारको रूपमा हामीले अस्ति पास गरिसक्यौँ, सदनबाटै पास भइसक्यो, अब ऐनमा परिणत भएको छ।
हजुर।
त्यहाँ धेरै कुराहरू उल्लेख भएका छन्। त्यस कारण मलाई के लाग्छ भने सिङ्गो नेपाली जनता र सिङ्गो नेपालका बालबालिकाहरू र विशेष गरी महिलाहरूले जो शिक्षाबाट वञ्चित छ त्यसलाई चाहिँ हामी ठिक ढङ्गले शिक्षा प्रदान गरेर अगाडि बढाउने रणनीति तय गरेर अगाडि बढ्छौँ। दोस्रो स्वास्थ्यको विषयमा तपाईँहरू अब म त झन् गाउँघरबाटै आएको, मेरो पोलिटिक्स चाहिँ गाउँघरबाट सुरु भएको, यहाँसम्म आउँदाखेरि गाउँघरमा अब यहाँ सहर बजारमा पनि त्यस्तो समस्या छ, सानो उमेरमा बिहा गर्ने, बच्चा जन्माउने अनि एकदम समस्या हुने यस्तो खालको जो छ।
हजुर। हजुर।
पहिलो कुरा म के भन्न चाहन्छु भने 20 वर्ष उमेर पुगिसकेपछि बिहा गर्ने भनेको छ, त्यसलाई त्यो हाम्रो कानुन बनेको छ, त्यो कार्यान्वयन गर्नको लागि सबै सचेत भएर अगाडि बढ्नु पर्यो। दोस्रो कुरा त्यो खालको जो समस्याहरू आउँछ, जस्तै कोहीले त 14 वर्षमा बच्चा जन्माउँछ, 15 वर्षमा बच्चा जन्माउँछ, यसलाई हामीले कसरी कम गर्ने भन्ने कुरा एउटा चेतनामूलक कार्यक्रम र अभियान चाल्ने चाहिँ हामीले सोचेका छौँ।
हो।
त्यसैले यो सबैले गर्दाखेरि हामी सिङ्गो नेपाली जनताको स्वास्थ्यको विषयमा र महिलाहरूको विषयमा, विशेष गरी बालबालिकाको विषयमा, यो सबैलाई चाहिँ स्वास्थ्यको विषयमा हामीले नयाँ ढङ्गले डेभलप गर्ने गरी जान्छौँ। हाम्रो जस्तो देश एकदम पछाडि छ स्वास्थ्यमा, हामी आफैले पनि केयर गर्दैनौँ। त्यस कारण यो नयाँ ढङ्गले नेपाली जनतालाई कसरी स्वस्थ रहनको लागि हामीले के के योजना बनाउन ठिक हुन्छ भन्ने हिसाबले हामीले अझै योजना बनाउन यो सबै ब्रिफिङ लिइरहेको छ, त्यसरी जान्छौँ। र अब लामो भयो होला, मलाई लाग्छ अब यो सबै विषयमा हामी जनताप्रति उत्तरदायी छौँ, राष्ट्रप्रति उत्तरदायी छौँ, बालबालिका महिलाप्रति उत्तरदायी छौँ। यो मात्रै नभएर हामीले यो विशेष गरी युवा शक्ति छ नेपालमा, जो युवा शक्ति चाहिँ अहिले विदेश पलायन भइरहेछ, यसलाई कसरी नेपालमै एडजस्ट गराउने, नेपालमै रोजगार कसरी दिलाउने, नेपालमै उनीहरूको क्षमता अभिवृद्धि कसरी गर्ने भन्ने यो समग्र पक्षमा रणनीति, कार्यनीति र योजना बनाएर अगाडि बढ्ने पक्षमा छौँ।
हस्, धन्यवाद तपाईँलाई। अब निरुदेवी पालसँग कुरा गर्न चाहन्छु। तपाईँ महिला तथा सामाजिक समस्या समितिको सभापति हुनुहुन्छ। धेरै समस्या अझ हामीले बाहिर देखिएको समिति र यति बेला चाहिँ विभिन्न खालका महिला पक्षीय कानुनहरू निर्माण भइसकेका छन्, तपाईँहरूले पास पनि गरिसक्नु भएको छ। एक हिसाबले हेर्दा महिला मन्त्रालयले गरेका काम र महिलासँग रिलेटेड आयोगहरू जति छ तिनीहरूको पनि जिम्मेवारी तपाईँले हेर्नुपर्नेछ भनेपछि कानुन कार्यान्वयन र अहिलेको अवस्था महिलाको जुन जटिल खालका समस्या, सामाजिक समस्या देखिया छन्, महिलाका समस्या देखिया छन्, यसलाई सम्बोधन गर्ने गरी तपाईँको कार्यक्रम र काम कसरी अगाडि बढ्छ?
सबभन्दा पहिला त यो सञ्चारिका समूह अध्यक्ष हिन्दू पण्डितजीको नेतृत्वको 13 सदस्यीय यो कमिटी र प्रतिमा सिलवाल लगायतको लोकसरीजी लगायतको यो अनलाइनलाई चाहिँ म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँले जसरी हामी सबै महिला सभापतिहरू भएपछि उहाँहरूले चाहिँ राम्रो काम गरेर देखाउनुहोस् भन्ने चाहिँ जुन अपेक्षा राख्नु भएको छ, म यसको लागि यहाँलाई चाहिँ ढुक्क हुन म आग्रह गर्न चाहन्छु। किनभने अहिले हामी प्रतिनिधि सभामा चाहिँ 10मा 6 जना महिला छौँ।
हजुर
प्रतिनिधि सभाकै एकजना चाहिँ सातौँ महिला चाहिँ त्यो दुइटै समितिको सभापति हुनुहुन्छ, संयुक्त रूपको सभापति हुनुहुन्छ।
हजुर हजुर
र हामी भनेको हामी मात्रै हामी होइनौँ, सिङ्गो राष्ट्रलाई चाहिँ हामीले चाहिँ त्यो गरेर देखाउनु पर्नेछ। त्यसमा पनि अझ 51.5% ओगटेको महिलालाई हामी यो यति पर्सेन्ट सभापति भइसके पछाडि ल है महिलाले पनि गर्न सक्छ भन्ने कुरा चाहिँ स्थापित गर्नका लागि पनि हामी चाहिँ रात दिन खटेर लाग्नेछौँ। र कम्तीमा पनि महिलाहरूलाई नेतृत्व दियो भने सक्षम ढङ्गले चाहिँ उहाँहरूलाई स्थापित गर्नुहुन्छ, नेतृत्वलाई चाहिँ वहन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी स्थापित गर्नेछौँ भन्ने कुरा म तपाईँसँग बाचा गर्न चाहन्छु। र यहाँले उठाउनुभयो महिला तथा सामाजिक समिति, स्वाभाविक रूपले सबै समितिहरू आफ्नै चुनौतीपूर्ण ढङ्गले चाहिँ अगाडि बढेको अवस्था छ। राज्य नै अहिले चाहिँ अब चुनौती, हामी दुई तिहाईको सरकार भनिरहेछौँ, तर हामीले चाहिँ एकदमै धेरै चुनौतीहरू पनि हाम्रा सामु छन्।
हजुर
तथापि सरकारले चाहिँ सहज ढङ्गले त्यसको समाधान गर्नेछ भन्ने हामी विश्वस्त छौँ। र अहिले चाहिँ साँच्चीकै भन्दा महिला, बालबालिका र वृद्ध वृद्धा बाआमाहरूको कार्यक्षेत्र मेरोमा छ भने सातवटै आयोगहरू पनि, महिला आयोगदेखि लिएर मुस्लिम आयोगदेखि लिएर सबै आयोगहरू पनि हाम्रो समितिको मातहतमा हुनुहुन्छ।
हजुर
र म सबभन्दा पहिला के भन्छु भने आज म धेरै कुरा चाहिँ म यहाँहरूसँग राख्दिनँ, किनभने जब काम गरौँला अनि त्यसपछि म आफै खोज्दै आउँला, ल है यति काम गरेँ अनि यहाँहरूले चाहिँ प्लेटफर्म दिन पर्यो भनेर म आउनेछु। र अरू समितिमा पनि चुनौती छन्, तर सबैभन्दा बढी अहिलेको टटकारो समस्या र चुनौती भनेको महिला तथा सामाजिक समितिलाई नै छ, महिला तथा बालबालिका मन्त्रालयलाई नै छ, गृह मन्त्रालयलाई नै छ। दिनानुदिन महिला हत्या, हिंसा, महिला बलात्कार गर्छ अनि त्यसपछि मारेर फालिदिने अवस्था छ। यो हामीले कार्ययोजना पनि हामीले बनाएका छौँ। महिला मन्त्रालय, गृह मन्त्रालयलाई अस्ति बोलाएर समितिमा पनि तपाईँहरू कार्ययोजना बनाउनुहोस्। अहिले यो देखेको समस्या भनेको लागु औषधले गर्दा पनि एकदमै धेरै ठुलो समस्या देखिएको छ गाउँ गाउँमा। अनि हाम्रो खुला सिमाना छ, त्यो खुला सिमानाबाट चाहिँ लागु औषध पारीबाट वारी ल्याउने, सहजै ढङ्गले चाहिँ लागु औषधको कार्यान्वयन हुने, लागु औषध लिने, यसले पनि देखिएको छ। र घर घरमा जाँड रक्सी उत्पादन गर्ने कुरा अनि त्यसपछि बिक्री वितरण गर्ने कुरा र भर्खरको 11-12 वर्षको बच्चाले पनि त्यो जाँड रक्सीहरू खाइदिने अवस्थाले गर्दा पनि आजको यो समस्या आएको हो। र त्यसलाई अब कानुन आफैमा फितलो छैन हाम्रो देशको, कार्यान्वयनमा चाहिँ समस्या, कार्यान्वयन नभएकै कारणले चाहिँ यो समस्या आइपरेको छ। र हामी अब समितिका सबै सभापतिहरूको दायित्व कर्तव्य के हुन्छ भने कानुनप्रति जिम्मेवार बनाउने, कानुनलाई चाहिँ कार्यान्वयन गराउने, राज्यलाई नै कानुनप्रति उत्तरदायी गराएर कानुनको कार्यान्वयन गर्ने कुरामा चाहिँ हाम्रो सबैभन्दा ठुलो जोड हुनेछ। हो, कतिपय बेलामा चाहिँ हाम्रो कानुन पनि अधुराहरू छन्। जस्तो महिलाहरूलाई बलात्कार गर्ने र हत्या गर्नेलाई चाहिँ फाँसी हुनुपर्छ भनेर पनि ठुल्ठुला आवाजहरू आएका हामीले सुनेकै छौँ।
हजुर।
तर अब त्यो फाँसी दिने सवालमा पनि हामीले हाम्रो कानुनले पाउँदैन। इन्टरनेसनल लेभलमा हामीले सिग्नेचर गरेका छौँ। यदि हामीले त्यो कानुन बनाउने हो, सबैको सहमति छ भने पनि हामी विथड्र हुनपर्छ। अब त्यसमा पनि फाँसी नै दिनपर्छ भनेर अहिले जति हामी महिलाहरू बोलिरहेका छौँ नि, सायद फाँसी दिन परेको भए कञ्चनपुरको त्यो विष्टले चाहिँ फाँसी हुन्थ्यो होला उसको, तर आखिर निर्दोष मान्छे पर्थ्यो नि त। फाँसी नै सबैभन्दा ठुलो समस्याको समाधान हो जस्तो मलाई लाग्दैन। र हाम्रो भनाइ के छ भने महिलालाई बलात्कार गरेर हत्या गर्ने अपराधीलाई चाहिँ सर्वस्वसहित जन्मकैद हुनपर्छ भन्ने हाम्रो चाहिँ एकदम दृढतापूर्वक हाम्रो अनुरोध हो। र कानुन छैन भने पनि कानुन बनाएर लागू गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ जोरदार ढङ्गले उठाएका छौँ। र अहिलेको लागि मैले फेरि पनि भने, महिलाहरूको मात्रै समस्या छैनन्, वृद्ध बा आमाहरूलाई चाहिँ अब उहाँहरू छोरा बुहारीहरूले नहेरेको अवस्था, नाति नातिनाहरूले नहेरेको अवस्था, उहाँहरूलाई चाहिँ कसरी कम्तीमा पनि लाउन, खान र बस्न ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा पनि हामी सामु चुनौती छ। र आज पनि सडक बालबालिका हामीसँग छैन त हामीले भनिरहेका छौँ, तर पनि हेर्दा सडक बालबालिका पनि अहिले छन्। यी कुराहरू पनि हाम्रा लागि चुनौती हुन्। राज्यले अब सडक बालबालिका एक पनि हुनु हुँदैन भन्ने कुरा अगाडि सारिरहेको बेला अब बालबालिकालाई पनि स्थापित गर्न पर्ने। अहिले हाम्रो महिला आयोगको नेतृत्व छैन, महिला आयोगमा चाहिँ नेतृत्व निकट भविष्यमै आउला र महिला आयोग, महिला मन्त्रालय, गृह मन्त्रालय, हाम्रो समिति संयुक्त रूपमा चाहिँ हामी अगाडि बढ्नेछौँ। र अर्को कुरा चाहिँ महिला विकास कार्यालयहरू विगतमा हाम्रो 75वटै जिल्लामा थिए, अहिले छैनन्। र हामीले के भनिरहेका छौँ भने यस्तो 50% महिला ओगटेको ठाउँमा चाहिँ अनि महिला विकास कार्यालय चाहिँ किन भएन त जिल्ला जिल्लामा? हाम्रो भनाइ त अझ के छ भने 753वटै स्थानीय निकायमा चाहिँ महिला विकास कार्यालयहरू हुनुपर्छ, ताकि यस्ता अपराध गर्ने मान्छेहरूले चाहिँ उजुरी लिन नमानेपछि तत्काल उहाँहरूले चाहिँ उजुरी दिनका लागि चाहिँ प्रेसर गर्न, प्रेसर ग्रुपका रूपमा पनि हामीले चाहिँ स्थापित गर्नुपर्छ भनेर हामीले चाहिँ जोड दिएका छौँ। यदि सकेन 753मा भन्यो भने पनि 77वटा जिल्लामा चाहिँ स्थापना गर्नुपर्छ भनेर हामीले समितिले भनिरहेका छौँ। र यही विषयमा चाहिँ 18 गते के अरे स्थानीय मन्त्री, स्थानीय विकास सचिव र अर्थमन्त्री, अर्थ सचिवलाई हामीले बोलाएर कम्तीमा पनि बजेट व्यवस्थापन गर्नुहोस् र यो कार्यालयहरू चाहिँ 77वटै जिल्लामा चाहिँ हुनुपर्छ भनेर हामीले चाहिँ त्यो मिटिङ पनि गर्दैछौँ। र आगामी दिनमा हामी भने नि हामी केवल शशि श्रेष्ठ, केवल जयपुरी घरती, केवल उहाँ दिदी र केवल मेरा लागि मात्रै हामीले गर्ने होइन। हाम्रो पछाडि 51% महिला पनि छ है। महिलालाई चाहिँ नेतृत्व दिन उहाँहरूले चाहिँ एकदम सक्षम ढङ्गले चाहिँ निर्वाह गर्न सक्नुहुन्छ र आगामी दिनमा पार्टीले पनि महिलाहरूलाई नेतृत्वमा स्थापित गर्ने सवालमा चाहिँ नहिचकिचाइकन नेतृत्वलाई दिनलाई चाहिँ अगाडि बढोस् भन्ने हिसाबले पनि हामी अझ झन् बढी चाहिँ जनताप्रति उत्तरदायी हुन्छौँ, सरकारलाई चाहिँ हामी घचघचाउँछौँ, यो काममा लाग्नेछौँ। विश्वस्त हुन म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। तपाईँहरू सम्पूर्णको अब देखिने गरी काम हेर्न पाइयोस्। शुभकामना पनि। महिला खबरको विशेष कुराकानीबाट बिदा हुन्छौँ। धन्यवाद।
धन्यवाद सबैलाई, धन्यवाद, बधाई पनि।
यहाँहरूलाई पनि सबैलाई
यो निर्वाचित नवनिर्वाचितलाई बधाई पनि।
धेरै धेरै बधाई।
ए सुरु एकै राउन्डमा सकियो, म त अघि पनि भनेको थिएँ खालि।
होइन, त्यो विष्ट होइन, त्यो लेखिदिनुहोस् होला है। होइन, एसपी विष्ट होइन, एसपीलाई त यदि भएन भने त्यसलाई जेल हाल्नुपर्छ। ए बहिनी, त्यो एसपी विष्ट होइन है, त्यो दिमाग
एसपी विष्ट होइन, दुईजना विष्ट भयो नि त त्यहाँ आउँदाखेरि विष्ट।
होइन, अघिल्लो विष्ट हो, अर्का छ।
खराब भएको विष्ट है हो।